गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते। आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2080 सालको वार्षिक राशिफल लिएर, तपाईको वार्षिक भविष्य लिएर। र आज पालो तपाईको आएको छ कर्क राशि हुनेहरूको लागि। तपाई जहाँ कहीँ पनि हुनुहुन्छ, यो विशेष रूपमा हजुरकै लागि भनेर तयार पारिएको छ पुरा वर्षको लेखाजोखा। यो वर्ष तपाईको लकी नम्बर, हुन त तपाईको जीवनभरको सम्पूर्ण लकी नम्बर मैले बताउने नै छु, र विशेष गरेर तपाईको आर्थिक, व्यावसायिक, दाम्पत्य, प्रेमिल, शैक्षिक, वैदेशिक सबै प्रकारका तपाईलाई ध्यान दृष्टि म यहाँ राख्नेछु। र कुन कुन राशिसँग तपाईको सम्बन्ध कस्तो रहनेछ, कुन कुन राशिसँग सम्बन्ध एकदम सावधान रहनुपर्नेछ र कुन कुन राशिसँग तपाईँलाई एकदम फाइदा हुनेछ, र विशेष गरेर तपाईँलाई कुन शिक्षा तपाईँलाई हासिल गर्न पढ्न राम्रो छ, कुन व्यवसाय पेसामा तपाईँलाई राम्रो हुन्छ, देश विदेश स्वदेश सबैतिरको प्रसङ्ग म तपाईँलाई मिलाएर भन्नेछु। यस विषयमा यस भिडियोमा विशेष यस्ता किसिमका जानकारीहरू रहनेछन् र अन्तिम जति पछि गयो तपाईँ त्यति मुख्य र महत्त्वपूर्ण जानकारी म गराउँदै जानेछु। अवश्य पनि बिना स्किप यो भिडियोलाई अन्तिमसम्म कतै पनि नकाटिकन पुरा हेर्नुहोला। हजुरको लागि अत्यन्तै विशेष भिडियो छ। आउनुहोस् सुरु गरौँ त दर्शकवृन्द। यो वर्ष पुरा वर्ष तपाईँको कुण्डलीको दशौँ यानि कि कर्म भावमा, कर्म स्थानमा बृहस्पति र राहु देवता विराजमान भएका छन्। अत्यन्तै राम्रो योग मानिन्छ यसलाई, किनकि तपाईँको षष्ठम स्थानका मालिक र भाग्य स्थानका मालिक बृहस्पति दशम स्थानमा कर्म स्थानमा हुन्छन्। धर्माधिपति कर्म स्थानमा जानु अत्यन्तै ठुलो राजयोग बन्दछ। र कर्म स्थानमा तपाईँले अहिले यो वर्ष किनकि देवताका गुरु जहाँ विराजमान छन् त्यहाँ कुनै पनि गल्ती, कुनै पनि अनहोनी अथवा कुनै पनि नराम्रा कर्महरू कहिले पनि हुने छैनन्। विशेष गरेर गुरु भनेको एउटा पूजनीय भएको कारणले गर्दाखेरि र साथमा राहुले अत्यन्तै चतुर्याई र सफलता पनि यहाँ दिलाउने गर्दछ, किनकि मेषका बृहस्पति अत्यन्तै मित्र मण्डली, मित्रका अत्यन्त अधिक मित्रका घरमा गएर बसेका छन् र शनिद्वारा दृष्ट पनि भएका छन्। यहाँ धेरै प्रकारको राजयोग पनि बन्न गइरहेको छ, किनकि कुलदीपक राजयोग बनिरहेको छ। दशमीको बृहस्पतिलाई अत्यन्त राम्रो मानिएको छ, भनेको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमीङ्गारको नास्ति सजात किम करिष्यति। यदि दशम स्थानमा कुनै शुभ ग्रह छैन, सूर्य मङ्गल अङ्गारकलाई छैन, बुध शुक्र केही छैन भने त्यस्तो व्यक्तिले जन्मेर के गर्न सक्छ, त्यो पृथ्वीको भार हो भनिएको छ। तर यहाँ तपाईँलाई बडा राम्रो तरिकाले बृहस्पति यहाँ बसेका छन्, यानि कि जसको कारण गर्दा तपाईँलाई अहिले गरेका, तपाईँले यस वर्ष गरेका कामहरू कार्यहरू विशेष रूपमा प्रशंसनीय रहनेछन्, सराहनीय रहनेछन् र हजुरले गरेको कर्मद्वारा तपाईँको एकदम पुरस्कृत हुन सक्नुहुन्छ। केही न केही तपाईँले जिम्मेदारी पाउन सक्नुहुन्छ, कुनै सदस्यता, अध्यक्षता या कुनै त्यस्तो कुनै संस्था, मठाधीश या कुनै स्कुलको या कुनै हेडमास्टर, या शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, समाजमा एउटा उग्र अग्र गण्य उच्चस्थ पद प्राप्ति, यस्ता उच्च पदासीन हुन पाउने तपाईँलाई एउटा मौका अवसर आएको छ। यदि जागिर पेसामा हुनुहुन्छ भने प्रमोसनको समय आएको छ, अत्यन्तै उन्नति प्रगतिको समय आएको छ। र यदि व्यवसाय हुनुहुन्छ भने व्यवसायमा पनि तपाईँलाई अत्यन्तै मनोज्ञ लाभ आम्दानी हुने, ठुला ठुला डिलहरू हुन सक्ने, व्यापारमा अत्यन्तै नसोचेको तरिकाले फाइदा हुने स्थिति छ। र यदि सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि ठुलै किसिमको एउटा पद ग्रहण भार तपाईँले केही न केही पाउन सक्नुहुनेछ र तपाईँले गरेका कार्यहरूबाट सबै समाज लाभान्वित हुनेछन्, खुसी मिल्नेछ सबैलाई र तपाईँलाई पनि धेरै किसिमका फाइदा, सराहनीय, सबैको सम्पर्क बढ्न जानेछ। ज्ञानी वर्गहरू, पुरुष वर्गहरू, साधु सन्तहरू, महन्तहरू, विशेष समाजका वरिष्ठ शिक्षित वर्गहरू, यस्ता व्यक्तिहरूबाट तपाईँलाई अत्यन्तै सम्पर्क बढ्नेछ र उहाँहरूको खाँचो तपाईँलाई उहाँको खाँचो आदान प्रदान लेनदेन सबैबाट सहकार्य तपाईँलाई एकदम यस्तो किसिमको तपाईँलाई बडा राम्रो तरिकाको यहाँ स्थिति बन्नेछ। र त्यस्तै गरेर बृहस्पति एउटा पिता स्थानमा गएर जाँदाखेरि पिताको स्वास्थ्यमा पनि यहाँ राहुले कहीँ न कहीँ खराब ल्याउन सक्ला, तर पनि विशेष गरेर बृहस्पति मित्रको घरमा हुनु र राहु पनि शुभ ग्रहको साथमा बस्छ भने राहुले पनि राम्रै फल दिने गर्दछ। त्यसैले पिताको तर्फबाट पनि तपाईँलाई ठुलै सहयोग मिल्नेछ र पितृतुल्य कुनै व्यक्तित्वहरूबाट, पिताबाट या पितृतुल्य कुनै व्यक्तित्वहरूबाट या समाजबाट या पैतृक स्थानबाट पनि तपाईँले विशेष लाभ यहाँ विशेष फाइदा उठाउन सक्नुहुनेछ। कुनै वैदेशिक रोजगार, वैदेशिक कर्म तपाईँले गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर बृहस्पतिको पाँचौँ दृष्टि रहेको छ सूर्यका घरमा, मित्रका घरमा, धन स्थानमा, जसको कारणले गर्दा तपाईँ ब्याङ्कको ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, धनमा वृद्धि हुनेछ। अत्यन्तै नालनाता कुटुम्बहरूको, परिवारको तपाईँलाई सहयोग प्राप्त हुनेछ। घर परिवारमा अत्यन्तै खुसियाली वातावरण छाउनेछ। घरमा पूजापाठ, यज्ञ यस्ता महान कर्महरू हुनेछन्, किनकि कर्मस्थानमा बृहस्पति बस्नु एउटा समाजमा एउटा सुधार, एउटा कुनै नीतिमा केही परिवर्तन र विशेष गरेर कुनै धार्मिक खालका यस्ता माङ्गलिक कर्महरू, क्रियाकलापहरू भइरहनेछन् यो वर्ष 2080मा।
तपाईँको घरमा पनि केही माङ्गलिक कर्महरू हुन सक्ने, विवाह, व्रतबन्ध, कुनै यज्ञ जात्रा, केही न केही ठुला खालका विशेष किसिमका यस्ता अथवा तीर्थ व्रत, धार्मिक यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ठुला बडाहरूको आशीर्वाद तपाईँले विशेष गरेर पाउनुहुनेछ। र त्यस्तै गरेर यदि शैक्षिक क्षेत्रमा तपाईँलाई केही विदेशी भाषा पढ्नु भएको छ अथवा वैदेशिक रोजगारीको लागि केही तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष किसिमको यसमा विद्यार्थीवर्गहरूको लागि पनि विशेष शिक्षा क्षेत्रमा तपाईँलाई राम्रो पहुँच बन्नेछ। शिक्षामा तपाईँलाई शैक्षिक सफलता मिल्नेछ। यदि विदेशको ट्राई गर्नुभएको छ भने विदेशका पनि यहाँ चान्सहरू अवश्य पनि आउनेछन्। यदि अमेरिकालाई डिबी गर्नुभएको छ अथवा कतै Japan, Korea, Australia, UK, Canada तथा पनि तपाईँले यदि कहीँ पनि तपाईँले यदि प्रयास गर्नुभएको छ अथवा कहीँ पनि विदेशको लागि भनेर तपाईँ या वर्किङ भिसामा लागि भए पनि, पढ्नको लागि भए पनि, कुनै बिजनेस व्यवसायको लागि भए पनि तपाईँको क्षमता र पहुँच अनुसार, दर्जा अनुसार, परिवेश र स्थिति अनुसार तपाईँले अवश्य पनि आफ्नो कर्मको मेहनतको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। र केही आत्मिक ज्ञान, केही नयाँ हौसला, नयाँ जोस जागर पनि मनमा तपाईँलाई रहनेछ। किनकि बृहस्पतिको चतुर्थ स्थानमा सातौँ पूर्ण दृष्टि रहेको छ र जहाँ केतु पनि विराजमान रहेका छन्। बृहस्पति र राहुको संयुक्त दृष्टि त्यहाँ रहनाले हुन त केतु चतुर्थ स्थानमा रहने एउटा सुख स्थान हो। सुख स्थानमा राहुको दृष्टि अनि केतुको उपस्थितिले गर्दाखेरि सुखमा भने अवश्य पनि तपाईँलाई कमी रहनेछ। यो वर्ष तपाईँलाई अत्यधिक मेहनत, अत्यधिक जिम्मेदार कार्यभार बढ्नेछ, थपिनेछ। कतै न कतै तपाईँ खाली बस्न पाउनुहुने छैन, केही न केही काममा उल्झिरहनु पर्नेछ। कुनै न कुनै कामले छोड्ने छैन, तपाईँलाई जिम्मेदारीले छोड्ने छैन। एउटा काम खतम गर्नुभयो, एउटा समस्या समाधान गर्नुभयो, फेरि अर्को समस्या, अर्को काम, अर्को जिम्मेदारी, कुनै न कुनै समस्याले मुख बाएर बसेकै हुनेछ। यो भने तपाईँलाई अत्यन्तै सावधान भएर ख्याल गरेर बढ्नुपर्ने हुन्छ। किनकि वैघातिका यस्ता व्यथितिका कामहरूमा भने अवश्य पनि उल्झेर नबस्नुहोला। अत्यन्तै ध्यान दिएर यस्ता कुरामा ध्यान दिनुहोला। किनकि जहाँ कुरो काट्न नमिल्ने छ त्यहाँ ध्यान दिनुहोला। र यदि कुरो काट्न मिल्ने छ भने कहिलेकाहीँ आफूलाई अत्यन्तै घाटा र नोक्सान र वैघातिको दिमाग खराब हुने छ भने त्यस्ता ठाउँमा कहिलेकाहीँ कुरा काट्न पनि सक्नुपर्छ। तर आफ्नो स्वार्थको लागि मात्र नभएर यो जगत कल्याण देश हितको लागि यस्तो तपाईँले गर्नु, आफ्नो समयको बचत गर्नको लागि तपाईँले फाल्तुमा तपाईँले कुनै पनि समय नबिताउनुहोला। किनकि छातीमा पनि समस्या खराबी आउन सक्नेछ, माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ, मातापिताको स्वास्थ्यमा, र विशेष गरेर तपाईँको छातीमा हुन समस्या आउन सक्नेछ। यदि गाडी वाहनको तपाईँसित कुनै सोरुम गाडीहरूको यस्तो खेल गर्नुभएको छ भने सामान्य समस्या आउन सक्ला। यदि विशेष गरेर तपाईँ जग्गा जमिनको कारोबार गर्नुहुन्छ, प्लटिङको खेलाहरू गर्नुहुन्छ, जग्गा जमिनको तपाईँ एउटा दलाली हुनुहुन्छ भने पनि अथवा कुनै जग्गा जमिन खरिद बिक्री गर्न चाहनुहुन्छ भने यस वर्ष घर बनाउने आँट गर्नुभएको छ भने पनि अलिकति समस्या देखिएको छ। यो वर्ष घर बनाउने, कुनै ठुला ठुला गाडी वाहनहरू किन्ने, यस्तो कुनै ठुला ठुला पशुहरू किन्ने, यस्तो खालको कुनै भैँसी फर्म, गाई फर्म यस्तो खोल्नु भएको छ भने यस्ता किसिममा पनि ठुला ठुला नयाँ किन्ने खालको प्रयास नगर्नुहोला। यो वर्ष यहाँ केतुको उपस्थितिले गर्दा अलिकति यहाँ समस्या कतै न कतै ल्याइदिन सक्नेछ। र त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि छैटौँ स्थानमा पर्नु भएको छ, जो कि आफ्नै घरमा आफ्नै राशिमा छ। यहाँबाट भने केही न केही रोजगारी, नोकरी अथवा कुनै शत्रु मुद्दा मामिला, झगडा झन्झटहरूको मामलामा तपाईँ एकदम पास हुन सक्नुहुन्छ। मामा माउलीहरूको सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि ठुला मामा अथवा यदि पाँचवटा मामाहरू हुनुहुन्छ भने उहाँहरूको तर्फबाट पनि तपाईँलाई विशेष माउलीको तर्फबाट केही सहयोग, सपोर्ट, माया, प्रेम, स्नेह, कुनै न कुनै आशीर्वाद, हौसला, केही न केही तपाईँलाई खुसीको खबर र सन्तोषजनक परिस्थिति यहाँबाट तालमेल आदान प्रदान राम्रो रहन सक्ने सम्भावना बढिरहेको छ। किनकि बृहस्पतिको दृष्टि यहाँ छैटौँमा आफ्नै धनु राशिमा पर्ने गइरहेको छ, जसको कारणले गर्दा कुनै न कुनै रोग बिमारीमा तपाईँ बिर्सिनु भएको छ अथवा कुनै रोग छ, बिमारी छ अथवा त्यस्तोमा चलिरहनु भएको थियो भने पनि विशेष गरेर रोग नाश हुनेछ। कुनै न कुनै किसिमबाट तपाईँलाई रोगको हल हुने निस्कने यहाँबाट। र त्यस्तै गरेर कुनै लोन लिन चाहनु भएको छ भने अथवा कुनै ऋण मुक्त हुन चाहनुहुन्छ, ऋणी हुनुहुन्छ भने ऋण पनि तपाईँलाई मुक्त हुनेछ। कुनै रोग बिमारीबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ। र विशेष गरेर कुनै नयाँ जागिर पेसामा पनि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। यो भने अत्यन्तै राम्रो छ, वैदेशिक लागि पनि अत्यन्तै राम्रो मानिएको छ। र त्यस्तै गरेर अष्टम स्थानमा शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा रहेका छन्, अष्टममा रहेका छन्। हुन त यहाँ विपरीत राजयोग पनि रहेको छ। विमल नामक ठुलै विपरीत राजयोग पनि हो यो एकतर्फ भने अर्कोतर्फ तपाईँलाई अष्टम अढैयाले पनि प्रवेश गरिसकेको छ। र यस अष्टम अढैया पनि पुरै वर्ष रहने भएको कारणले गर्दा तपाईँलाई, किनकि यो गुप्त स्थान कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा कतै न कतै हजुरलाई पाइल्सका बिमारीहरू, गुप्ताङ्ग बिमारीहरू या गुदा सम्बन्धी बिमारी या कुनै रहस्यमयी यस्ता नचिनेका नजानेका डरलाग्दा खालका बिमारीहरू, झट्टै व्यथापत्ता नलाग्ने खालका बिमारीहरू, डाक्टरसँग गयो दबाई दियो खायो केही ठिक हुँदैन, व्यथापत्ता लाग्दैन, उसले एक भन्छ घर आएर आफ्नो लक्षणहरू अर्कै जस्तो हुन्छ। यस्ता किसिमका लक्षणहरू तपाईँलाई देखा पर्न सक्छन्। यो भनेको तपाईँको लागि एउटा बडा बडा चिन्ताजनक र असजिलो खालको एउटा वातावरण बन्न सक्नेछ। हरेक काममा अलिकति ढिलासुस्ती हुन सक्नेछ, कतै न कतै अडचन विघ्न बाधाहरू, कसै न कतै खुट्टो तान्नेहरू, केही न केही यस्तो खालको एउटा प्रकृतिले तपाईँलाई नियतिले यस्तो बनाइदिनेछ। यो भने तपाईँको शनिको कारणले हुने गर्दछ र यसको समाधानका लागि हरेक शनिबार महामृत्युञ्जय जप, हरेक मङ्गलबार हनुमान चालिसा पाठ अथवा महाकाल शनि मृत्युञ्जय पाठ तपाईँले हरेक शनिबार गर्न सक्नुहुनेछ। र शनिदेवको पिपलको शनिबार शनिबार पिपलको जल खाएर पिपलको परिक्रमा गर्न सक्नुहुनेछ। र कुनै कन्या केटीलाई केही न केही तपाईँले टिका दक्षिणा आफ्नो सक्दो सहयोग खानपिन केही न केही जे पनि दिन सक्नुहुन्छ। र विशेष गरेर तपाईँले त्यो दिन माछा मासु लसुन प्याज यदि शाकाहारी हुनुहुन्छ भने त ठिकै छ, तर यदि मांसाहारी हुनुहुन्छ भने पनि सकभर त्यो दिन खानु भएन भने तपाईँलाई राम्रो फाइदा हुनेछ। शनिबार यदि स्वस्थ हुनुहुन्छ भने शनिबारको व्रत पनि तपाईँले लिन सक्नुहुनेछ, अत्यन्तै राम्रो हुनेछ तपाईँले शनिबारको व्रत लिनुहुन्छ भने। र त्यस्तै गरेर कुनै रहस्यमय यात्राहरू तपाईँले वैदेशिक यात्राहरू, टाढा लामो यात्राहरू हुन सक्छन् र आफ्नो सामानको हराउने, चोरी हुने अथवा धेरै पटक पटक तपाईँलाई केही सामानहरूको कुनै बिर्सेर या केही न केही सामान्य भुलचुकले गर्दाखेरि एकचोटि हुने काम दुई तिन पटक धाउनु पर्ने अथवा पटक पटक सङ्घर्ष गर्नुपर्ने पनि अवस्था हुनसक्छ। स्मरण शक्तिमा कमी रहन सक्नेछ, याददाश्त कमी रहन सक्नेछ र कुनै पढाइमा केही क्षेत्रमा अलिकति आलस्यको पनले पनि यहाँ सताउन सक्नेछ। शनि भनेको एउटा अनेकको प्रकारका उल्झनहरू यहाँ आकस्मिक अनायासका झमेलाहरू थपिदिन सक्नेछ। यसले गर्दा ओम सम शनैश्चराय नमः भनेर शनिको मन्त्र मनमा एकदम धुन बनाएर हिँड्नुहोला, जपेको जपै गर्नुहोला खाली समयमा। र त्यस्तै गरेर शनिको दशम स्थानमा शनिको तृतीय दृष्टि रहनेछ र यो तृतीय दृष्टि पनि शनिको पूर्ण दृष्टि मानिन्छ, किनकि दशम स्थानमा नीच दृष्टि लगाएको कारणले गर्दाखेरि कर्ममा चुनौती, आफूले गरेका कर्ममा एकातिर नाम राम्रो हुँदाहुँदै पनि कतै न कतै विवादित, कतै न कतै खुट्टा तान्ने, अडाउने, खुट्टा अडाउने, ईर्ष्याको डाहा गर्नेहरू, कहीँ न कहीँ कमी कमजोरी खोजिदिनेहरू, यस्ता गुप्त शत्रुहरू पनि सलबलाउन खोज्नेछन्। तर विजय भने तपाईँको विजय हुनेछ, उनीहरूले हार्नेछन् यहाँ, किनकि शत्रु हन्ता पनि बन्न गइरहेको छ। विषम परिस्थितिबाट, विषम वातावरणबाट पनि तपाईँलाई विशेष किसिमको तपाईँलाई यहाँ फल हुनेछ। र यदि जन्मको कुण्डलीमा हजुरको शनि अत्यन्तै बलाउने स्थानमा छ, 3, 6, 11 स्थानमा बसेको छ र बलाउने अवस्थामा छ भने अडैयाले पनि तपाईँलाई केही हानि गर्दैन। यो बेलामा झन् तपाईँ चम्केर झन् माथि बढ्न सक्ने, हरेक परिश्रम हरेक चुनौतीबाट तपाईँ माथि निस्कन सक्ने, विषम परिस्थितिबाट पनि माथि उठेर अगाडि बढ्न सक्ने पनि यहाँ यो विपरीत राज्यको यहाँ बनिरहेको छ। र त्यस्तै गरेर शनिदेवको सातौँ दृष्टि धन स्थानमा पर्न गएको छ, जहाँबाट वाणीमा अझ अत्यन्तै ओझलफिता रहनेछ। नालनाता कुटुम्ब स्थानमा सामान्य विश्वासघात, धोकाधडी, केही षड्यन्त्रहरू अवश्य पनि हुनेछन्। फेरि पनि धनको विषयलाई लिएर केही विवादहरू छिर्न सक्नेछ, घर परिवारमा केही झगडा झमेलाहरू क्लेशहरू हुन सक्नेछन्, आन्तरिक झमेलाहरू बन्न सक्नेछन्। फेरि पनि त्यति आत्तिनु पर्दैन यहाँ। त्यही शनिको उपाय गर्नुभयो भने यो पनि समस्या तपाईँको यहीँबाट समाधान हुन्छ। ब्याङ्कको ब्यालेन्समा भने अलिकति कतै न कतै नोक्सान हुनसक्छ, ब्याङ्कको ब्यालेन्स घट्न सक्छ, केही चाहिने आकस्मिक त्यस्ता आकस्मिक खर्चहरूमा तपाईँको धन खर्च हुन सक्नेछ। कोही न कोही आफन्त मान्छे कोही टाढिन सक्नेछ त्यो धनको विषयलाई लिएर अथवा उसले आफ्नो स्वार्थ साधना नपाउँदाखेरि। र तपाईँ हक अलिकति न्यायाधीश भएको कारणले गर्दा शनि न्यायाधीश पनि हो, कहीँ न कहीँबाट भुलचुकमा हामीले जान अन्जानमा कुनै न कुनै गल्ती पाप केही गरेका थियौँ भने पनि अवश्य पनि प्रारब्धको फल पनि यही बेलामा भोग्नुपर्ने हुन्छ। कति वर्ष पुराना हराइसकेका प्रसङ्ग, मेटिसकेका प्रसङ्ग पनि नालनाता कुटुम्बमा खोतलिन सक्नेछन्। पुराना प्रसङ्गलाई लिएर केही सामान्य विवादहरू बेला बेलामा बेला बखतमा यस्ता मन नचाहेका, मनले बोल्न सुन्न नखोजेका यस्ता प्रसङ्गहरू बोल्न अथवा सुन्न पर्ने अवस्था पनि हजुरलाई आइलाग्न सक्नेछ। यसलाई एउटा विडम्बनाको रूपलाई लिएर आफ्नो कर्मको फल सम्झेर शनिदेवको स्तुति आराधना गर्दै समाधानको बाटोमा लाग्नुहोला र सकभर विवादहरू नगर्नुहोला, वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला, सबैसँग तालमेल मिलाएर बोल्ने प्रयास गर्नुहोला, कसैसँग पनि विवाद र ठुलो झमेलामा तपाईँ पर्ने कोसिस नगर्नुहोला। जुन कामले टेन्सन दिन्छ, क्लेश पैदा गर्छ, त्यस्तो कामबाट तपाईँ अवश्य पनि परै रहनुहोला, टाढै रहनुहोला। यो हजुरको लागि हित र हजुरको लागि फाइदाको जनक छ र सबैलाई जनकल्याण हुनेछ यसैमा। र त्यस्तै गरेर शनिको दशौँ दृष्टि रहनेछ पञ्चम विद्या स्थानमा। यहाँबाट सन्तान, विद्या, बुद्धि, नोकरी, तपाईँको शिक्षा क्षेत्रमा हेरिन्छ। हुन त शनिले तपाईँलाई टेक्निकल क्षेत्र, कुनै पनि यस्तो साइन्टिस्ट विज्ञान या कुनै तपाईँले अङ्ग्रेजी विद्याहरू लिनुभएको छ, या कुनै टेक्निकल क्षेत्र इन्जिनियरिङ हुनुहुन्छ भने अवश्य पनि, या कुनै साइकोलोजिकल, कुनै आयुर्वेदिक यस्ता डाक्टरी खालका खेलाहरू, यस्ता चिजहरूमा तपाईँको रुचि छ र यस्ता चिजहरूमा तपाईँ लाग्नु भएको छ अथवा यस्तो खालको किसिमको शिक्षा तपाईँले ग्रहण गर्ने प्रयासमा अथवा गर्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता चिजहरूबाट भने तपाईँलाई केही न केही सफलता यहाँ मिल्ने नै छ। तर झमेला त अवश्य आउनेछ, किनकि अढैया अथवा साढे सातीमा कुनै पनि काम त्यति सजिलोसँग बन्ने गर्दैनन् र पेटमा पनि समस्या हुन सक्नेछ, हल्का पेटको अपरेसन पनि हुन सक्ने सम्भावना रहन सक्छ। यदि कुनै गर्भवती हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि प्रसव पीडा अलिक बढी हुनसक्छ, रक्त अल्पता हुनसक्छ, शरीरमा खुनको कमी रहन सक्छ। अलिकति खानपानमा स्वास्थ्यमा ध्यान दिनुहोला। र विशेष गरेर पञ्चमबाट तपाईँलाई किनकि सन्तानको सुख, यदि सन्तान हुनुहुन्छ भने पनि अलिकति सन्तानमा अलिकति अडेरीपन हुन सक्ने, जिद्दीपन हुन सक्ने, अलिकति सन्तानहरू पनि त्यति खुसी नभइदिए जस्तो, खानपिनमा कुनै पनि चिजमा तपाईँले भनेको नमानिदिने, खुवाउन गाह्रो हुने बा यदि बालबच्चाहरू हुनुहुन्छ भने अथवा यदि हुर्केकै हुनुहुन्छ भने पनि, युवा किशोर हुनुहुन्छ भने पनि अलिकति नमानिदिने, अथवा यदि विवाहित भएर यदि विदेशमा अथवा कारोबारमा आइसक्नुभएका छोराछोरी हुनुहुन्छ भने पनि उहाँहरूले पनि अलिकति चासो नदिए जस्तो खालको, तपाईँको गुनासो नसुने जस्तो, या उहाँहरू नै आफैमा व्यस्तता भएर केही भएर कुनै न कुनै त्यस्ता अचम्मका कारणहरू बनेर, रहस्यमय कारणहरू बनेर तपाईँले पूर्ण रूपमा सहयोग सपोर्ट नपाउन पनि सक्ने अवस्था रहन सक्छन्। तर पनि खिन्नता नभइकन अगाडि बढ्नुहोला। आफ्नो ईश्वरको आराधना, आफ्नो कर्तव्यपरायण, आफ्नो कर्तव्य पालन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यो त थियो तपाईँको यस वर्षको वार्षिक राशिफल। र संक्षिप्त रूपमा तपाईँको जीवनफलको रूपमा बताउनु पर्दा तपाईँ एउटा कर्क राशिको जातक हुनुहुन्छ र कर्क राशि भनेको अत्यन्तै सक्रिय राशि, ज्वलन्त एकदम चर राशि मानिन्छ यसलाई। अत्यन्तै तपाईँको खरो मिजाज, तुरन्त निर्णय लिन सक्ने, चल्ता फिर्ता राशि, कहीँ पनि तपाईँ स्थिर भएर टिक्न नसक्ने एउटा अस्थिर राशि मानिन्छ। किनकि अत्यन्तै चञ्चलता खालको तपाईँको स्वभावमा अत्यन्तै चञ्चलता, अत्यन्तै अस्थिरता र छिनछिनमा तपाईँको मुड बदलिन सक्ने, तपाईँले आफ्नो गुणवत्ता परिवर्तन, विचारहरू, भावनाहरू तपाईँको अत्यन्तै तरङ्गहरू आउन सक्ने, तपाईँ एउटा लेखक, राइटर या अत्यन्तै बोलैया, कुनै कला क्षेत्रहरूमा तपाईँ एकदम कलात्मक कलाकारिता, हास्यका कलाकार, व्यङ्ग्य कलाकार यस्तो खालको तपाईँ हुन सक्ने सम्भावना बढिरहेको छ। कुनै नाटककार, लेखक, उपन्यासकार, यस्ता कुनै चित्रकारी, पेन्टिङ, कपडाको फेर्ची पसल, सेता चिजहरूबाट तपाईँले चिनी कारखाना, मिश्री, चिनी, नुनको फ्याक्ट्री यस्ता खोल्न सक्नुहुन्छ। अथवा विशेष गरेर तपाईँले जलीय चिजहरूबाट, जलबाट सम्बन्धी कुनै मत्स्य पालन या कुनै सर्बत, दुध डेरी, कुनै रक्सीको पसल अथवा अरू पनि अन्य पनि कुनै पनि तपाईँले जलस्रोत सम्बन्धी कुनै पनि जलीय तरल पदार्थ सम्बन्धी या कुनै वायु ग्यास सम्बन्धी रहस्यमय रेडिमेड फेब्रिक रेडिमेड कुनै प्यान्ट, कुनै कलर यस्ता चिजहरूमा तपाईँले हात हाल्न सक्नुहुन्छ। यस्तो को तपाईँले पसल गर्नुभएको छ भने यस्ता चिजहरूमा तपाईँलाई विशेष जीवनमा तपाईँलाई फाइदा रहनेछन्। र विशेष गरेर तपाईँलाई चिसो, रुवा, कासो, जाडोले सताउन सक्नेछ। मौसमजन्य बिमारीहरू तपाईँलाई छिटो लाग्न सक्नेछ। कुनै ठाउँ फेरिहाल्नु भयो भने तुरन्तै बिरामी हुने खालको, मौसम चेन्ज भयो तुरन्तै बिरामी हुने खालको, अलिकति हलुङ्गो छाया फुकफाकहरू अलिकति बढी गर्नुपर्ने, यस्ता कुनै न कुनै दैवी प्रकोप, भूत प्रेत पिशाच बाधा यस्ता बोक्सीहरू अथवा कुनै बुरी नजरहरूले पनि तपाईँलाई सामान्य रूपमा अलिकति चाँडै आक्रमण गर्न सक्ने खालको पनि अवस्था रहन सक्छ। हुन त आजको युगमा यस्ता कुरा के गरेको जस्तो मान्नुभयो होला, तर यदि भुक्तभोगी हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले बुझ्नुहुनेछ यसको रहस्य पनि, किन यो संसार रहस्यमय नै छ। र शिव पुराणमा बोक्सी, भूत प्रेत, मरी मसान, नागिनी सागिनी लागिनी सबै कुराको व्याख्या, हरेक प्रेतहरू भूतगणहरूको पनि सबै व्याख्या, उत्पत्तिको तिनीहरूको कारण सबै बताइएको छ। जसले बुझ्नुभएको छ उहाँलाई यो विवादको विषय बन्दैन। यदि जो अज्ञानी हुनुहुन्छ, जसले बुझ्नुभएको छैन, जसले थाहै छैन उहाँहरूलाई यस्ता कुराहरू हुने। जो ज्ञानी छ त्यसलाई कुनै पनि कुराको खण्डन गर्नुपर्ने आवश्यकता रहँदैन। यो संसारमा कुनै पनि अकारण केही पनि घटना घटेका हुँदैनन्। हरेक कुराहरू यहाँ रहस्यमय बनेका छन्। र तपाईँ एउटा जलीय राशि भएको कारणले गर्दा अत्यन्तै तपाईँ सक्रिय रहेर निरन्तरता दिएर कुनै पनि काममा तपाईँ स्थिर रूपमा बसेर भन्दा एकदम भागदौडी, सप्लायर, सेल्सम्यान, मार्केटिङको काम या कुनै पनि सेयर मार्केट सट्टा त्यो छिनछिनमा बदलिने खालका कुराहरू, छिनछिनमा मोडलाई बदल्न पर्ने, ठाउँ बदलिनु पर्ने यस्ता खालका कामहरूमा पनि तपाईँले विशेष रूपमा सफलता पाउन सक्नुहुनेछ। र विशेष त तपाईँको जन्मकुण्डली हेरेर नै सबै कुरा भन्नुपर्ने हुन्छ, तर एउटा राशिफलको आधारले भन्नुपर्दा उक्त कुराहरूलाई पनि तपाईँले आफ्नो राशिको पनि तपाईँले ख्याल गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँलाई कलरको कुरा गर्नुपर्दा तपाईँलाई सेतो कलर अत्यन्तै राम्रो फाप्ने गर्दछ, किनकि चन्द्रमाको अत्यन्तै सुकिलो कलर, सेतो कलर, राम्रो सिल्भर कलर, चाँदीको कलर तपाईँलाई एकदम फाप्नेछ। र चाँदीमा धातुमा चाँदी, मोती, रत्न, तपाईँको मोती र रत्न तपाईँलाई फाप्ने गर्दछ। र विशेष गरेर तपाईँले सेतोको साथसाथ तपाईँले हल्का गुलाबी, हल्का निलो, हल्का रातो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, किनकि चन्द्रमाका मित्र सूर्य र मङ्गल पनि रहेका छन्, बृहस्पति रहेका छन्, हल्का पहेँलो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि चन्द्रमाको अङ्क भनेको 2 अङ्क मानिने गर्दछ। त्यही भएर तपाईँले कुनै पनि 2 अङ्कसित सम्बन्धित तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। 2 अङ्क भनेको तपाईँको लागि 2 अङ्क, 2 वर्ष, कुनै पनि तपाईँले 2, 11, 20 भनेको तपाईँको लागि अत्यन्तै विशेष मानिनेछन्। हरेक दिन, हरेक महिना, हरेक पल पलमा तपाईँले 2सित सम्बन्धित, 11सित सम्बन्धित र 20सित सम्बन्धित तपाईँलाई हरेक कुरामा तपाईँलाई विशेष रहने गर्दछन्। यदि विदेशमा हुनुहुन्छ भने 2 तारिक, 11 तारिक र 20 तारिक, यदि नेपालमा हुनुहुन्छ भने अवश्य पनि 2 गते, 11 गते र 20 गते तपाईँको लागि केही विशेष दिन हुन सक्नेछ। यदि चन्द्रमा कुण्डलीमा शुभ छ भने राम्रा कुराहरू हुन्छन् भने अशुभ छ भने अशुभताका कुराहरू हुन सक्छन् यहाँ। र त्यस्तै गरेर तपाईँले जीवनमा अत्यन्तै सावधान रहनुपर्ने तपाईँलाई तीनवटा राशि रहेका छन्, जुन रहेका छन् धनु राशि, कुम्भ राशि र मिथुन राशि। यी राशिसँग तपाईँले अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला, किनकि तपाईँलाई धनु राशिसँग राशिका स्वामी मित्रता हुँदाहुँदै पनि यहाँ छैटौँ राशि पर्न जानाले छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँको लागि अत्यन्तै हानिकारक मानिएका छन्। र झगडा, झैझगडा, क्लेश, मुद्दा मामिलाहरू, अनेक प्रकारका रोग बिमारीहरू तपाईँलाई दिन सक्छ यो धनु राशिको सम्बन्धले। र त्यस्तै गरेर कुम्भ राशिसँगको सम्बन्धमा तपाईँलाई विशेष अडचन, विघ्न, बाधा, ढिला सुस्ती, हरेक काममा ढिलाइ, कुनै रहस्यमय अडचन, बिचैमा काम रोकिने, काम नबन्ने, अधुरो रहने, झुन्ड्याएर राखिरहन न भयो भन्न छ, न छक्क भयो भने त्यसलाई क्लियर गर्न छ, यस्तो खालको झुन्ड्याउने खालको अवस्थामा पनि तपाईँलाई अत्यन्तै बोझिलो र टेन्सनयुक्त खालको बनाइदिन सक्नेछ। र यस्तामा तपाईँको रहस्य भेद खोलिदिने, विश्वासघात, आघात गर्न सक्ने, दुर्घटनाहरू निम्त्याउने यस्तो खालको चिज यहाँ तपाईँबाट तपाईँलाई बन्नेछ। अत्यन्तै धनको विनाश हुने स्थिति बन्दछ। र त्यस्तै गरेर मिथुन राशिसँग त झन् चन्द्रमाको शत्रुता पनि यहाँ राशिको स्वामी पनि शत्रुता बन्न जानेछ। हुन त बाउछोरा हुन्, तर पनि बाउछोरा यहाँ नातामा भए तापनि यहाँ भावनाको नातो यहाँ नमिल्न सक्छ, बौद्धिक अत्यन्तै दुईटाको विचारहरूमा तालमेल नखान सक्छ। र विशेष गरेर बाह्रौँ एउटा खर्च स्थान भएको कारणले गर्दा यहाँबाट तपाईँलाई अत्यन्तै खर्चिलो अवस्था, धनको क्षति हुने, आर्थिक लेनदेनमा अत्यन्तै कारोबारमा बिग्रने, डुबिने, या तपाईँसँग पैसा लेनदेन गरेर तपाईँ फरार भइदिने, भागिने, टाढिने, या पैसा नदिने, लट्काएर राखिदिने, या विश्वासघात गर्न सक्ने यस्तो खालको स्थिति हुनसक्छ। खुट्टामा चोटपटक, भागदौडी, अत्यन्तै भागदौडी गर्नुपर्ने अवस्थाहरू, थकानका स्थितिहरू यहाँबाट हुन सक्छन्। र भोग विलास, अनायक व्यसनतिर तपाईँलाई लान सक्छ यो राशिले। त्यही भएर मिथुन राशिसँग पनि तपाईँलाई अत्यन्तै सावधान हुनुपर्नेछ। र कति नराम्रो मात्र बतायो, राम्रो पनि बताइदिए हुन्थ्यो भन्नु होला। तपाईँको लागि राम्रो राशिहरू रहेका छन् जुन ज्योतिष शास्त्रले छाँटेका भनिएको छ। यस्ता नराम्रा राशिहरू यदि वास्तवमा तपाईँको घरभित्र कसै नाल्ना आफन्तमा पऱ्यो भने अवश्य पनि यो कुरा भने अवश्य पनि सावधान भएर आफ्नो कर्तव्यको पालना गर्न नबिर्सनुहोला। किनकि आफ्नो आत्मीयताभित्र नफाप्ने राशि पऱ्यो भन्दैमा तिनलाई शत्रुको जस्तो व्यवहार नगर्नुहोला। यहाँ कर्तव्यले पनि जित्ने गर्दछ, ईश्वरले पनि हेर्नुहुन्छ कर्तव्य पालन गरेको ठाउँमा। तर यदि बाहिर वस्तु छन्, नजिकका छन्, कुनै विवाह साझेदारी के यस्तो गर्नु पऱ्यो भने अवश्य पनि यस्ता राशिहरूसँग सतर्क रहनुहोला। र राम्रो राशि भनेका छन् शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि सातौं राशि आफ्नै स्वराशि यानि कि कर्क राशि, कन्या राशि, तुला राशि, मकर, मेष र वृष राशि, यति राशिसँग तपाईँको सम्बन्ध राम्रो रहनेछ। कहिलेकाहीँ सामान्य मनमुटाव भए तापनि समग्र रूपमा भन्नुपर्दा तपाईँको लागि विशेष फाइदाजनक यी राशिहरूबाट हुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि ज्ञानमूलक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र यदि तपाईँले वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने अवश्य पनि अनलाइनमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर मैले तपाईँलाई राखिदिएको छु 98 27 43 43 43। र यदि मेसेन्जर मार्फत, फेसबुक मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र युट्युबमा तपाईँले @taranathbh लेख्नुभयो भने सिधै मेरो प्रोफाइल तपाईँले भेटाउनुहुनेछ र त्यहाँ गएर तपाईँले च्यानललाई सब्सक्राइब गरेर यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र आफन्तहरूमा अझ यो भिडियो पुर्याइदिनु होला। यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ अथवा कुनै ज्योतिषीय कुनै पनि परामर्श, सल्लाह सुझाव लिन चाहनुहुन्छ, कुनै समस्याहरू छन् समाधान चाहनुहुन्छ भने अवश्य पनि एउटा सेवाको अवसर पनि दिन सक्नुहुनेछ। र सम्पर्कको लागि मैले हजुरलाई फोन नम्बर, वाट्सएप, इमो बताइसकेँ। यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।